नमस्ते। आज हामी लिबर्टी एनर्जी कम्पनीको वित्तीय स्वास्थ्य कस्तो छ अलि गहिरिएर हेरौँ न। लगानीकर्ताको लागि यो एक किसिमको फाइनान्सियल चेकअप जस्तै हो, जहाँ हामी कम्पनीको अहिलेको अवस्था र भविष्यका सम्भावनाहरूलाई केलाउनेछौँ। ल, सुरुमै एउटा अचम्मको कुरा हेरौँ। स्क्रिनमा हेर्नुहोस् त, बजारमा यो कम्पनीको एक किता सेयरको भाउ छ लगभग 220 रुपियाँ। तर कम्पनीको वास्तविक सम्पत्ति वा किताबी मूल्य हेर्ने हो भने त्यो जम्माजम्मी 70 रुपियाँ पनि छैन। आखिर किन त यत्रो फरक? आज हामी यही प्रश्नको उत्तर खोज्ने प्रयास गर्नेछौँ।
अब विश्लेषणमा जानु अघि एउटा एकदमै महत्त्वपूर्ण कुरा। कम्पनीले गएको आर्थिक वर्षको अडिटेड रिपोर्ट अहिलेसम्म पनि सार्वजनिक गरेको छैन। यो अलि अनौठो ढिलाइ हो है। त्यसैले आज हामीले गर्ने सबै विश्लेषण कम्पनीले निकालेको त्रैमासिक यानि कि अनअडिटेड रिपोर्टहरूमा आधारित हुनेछ।
अब सुरु गरौँ the bull केसबाट। मतलब लगानीकर्ताहरू किन यो सेयर किन्न हतारिएका छन् त? के छ त्यस्तो राम्रो कुरा? यसको मुख्य कारण हो राइट सेयर वा हकप्रद सेयर। अब यो भनेको के हो त? सिधा भाषामा भन्दा कम्पनीले आफ्ना पुराना सेयरधनीहरूलाई ल सस्तोमा अरू सेयर किन्नुहोस् भनेर दिएको एउटा मौका हो।
र लिबर्टी एनर्जीले कति दिँदैछ त? 1 बराबर 0.5 अर्थात् 50% हकप्रद हो। यही घोषणाले त बजारमा यत्रो हल्लीखल्ली मचाएको हो।
अब यसको फाइदा के त? लगानीकर्ताले जम्मा 100 रुपियाँमा सेयर किन्न पाउँछन्, जबकि बजारमा त्यही सेयरको भाउ 220 रुपियाँभन्दा माथि छ। कति ठूलो फाइदा, होइन त? यही हो मुख्य आकर्षण।
त्यसबाहेक कम्पनीले दुईवटा नयाँ सहायक कम्पनी मार्फत आफ्नो बिजनेस बढाउने योजना पनि बनाएको छ, बडीगार्ड हाइड्रोपावर र लिपे हाइड्रोपावर, जसले भविष्यमा कम्पनी बढ्छ कि भन्ने आशा देखाउँछ।
ल, राम्रो कुरा त भयो। अब पालो the bear केसको। मतलब अब हामी बजारको हल्लालाई एकछिन बिर्सेर कम्पनीको भित्री स्वास्थ्य, यसका चुनौतीहरू र वास्तविक फाइनान्सियल नम्बर्सलाई हेर्छौं। यो चार्टले एउटा निकै डरलाग्दो कुरा देखाइरहेको छ। कम्पनीको ऋणको प्रकृति नै बदलिएको छ। हेर्नुहोस् त, लामो समयमा तिर्न मिल्ने ऋण घटेको छ, तर तुरुन्तै तिर्नुपर्ने छोटो अवधिको ऋण 4 करोडबाट बढेर ह्वात्तै 87 करोड पुगेको छ। यो त एकदमै जोखिमपूर्ण अवस्था हो।
यही ऋणको कारणले कम्पनीको करेन्ट रेसियो झरेर 0.19मा पुगेको छ। यो नम्बरले के देखाउँछ भने कम्पनीलाई नगदको चरम अभाव छ।
अब यो 0.19को मतलब के हो? यसको अर्थ हो, यदि कम्पनीले तत्काल कसैलाई 100 रुपैयाँ तिर्नु पर्यो भने उसको खल्तीमा तिर्नलाई जम्मा 19 रुपैयाँ मात्र छ। सोच्नुहोस् त, कति गाह्रो अवस्था होला।
र होइन, यी नम्बरहरू हामीले कतैबाट अनुमान गरेको होइन। यो कम्पनीले आफै निकालेको रिपोर्टबाटै हो। यहाँ हामीले गत वर्षको Q4 र यो वर्षको Q1 रिपोर्टलाई सँगै राखेर देखाएका छौं, जहाँ यो ऋणको परिवर्तन प्रष्ट देखिन्छ।
अब यस्तो आर्थिक दबावमा सबैको मनमा एउटै प्रश्न आउँछ होला, के कम्पनीले बोनस वा नगद लाभांश देला त?
यसको जवाफ कम्पनीको रिटेन्ड अर्निङ्समा छ, जुन अहिले, सुन्नुहोस् है, 75 करोड भन्दा बढीले नेगेटिभमा छ। यो भनेको कम्पनी अहिलेसम्म कुल घाटामा छ।
र नेपालको कानून अनुसार जबसम्म कम्पनीले यो जम्मा भएको घाटालाई नाफा कमाएर शून्यमा ल्याउँदैन, तबसम्म लाभांश बाँड्न पाइँदैन। भनेपछि तत्कालै डिभिडेन्डको कुनै सम्भावना देखिँदैन।
अब कुरा गरौँ ती चुनौतीहरूको जसमा कम्पनीको खासै कन्ट्रोल छैन, तर जसले कम्पनीलाई नराम्रोसँग असर गरिरहेको छ।
जस्तै नेपाल विद्युत प्राधिकरणले समयमा ट्रान्समिसन लाइन नबनाइदिनु, कहिलेकाहीँ प्राधिकरणले अहिले बिजुली चाहिँदैन भनिदिनु, जसले गर्दा कम्पनीले चाहेर पनि पूरा बिजुली बेच्न पाउँदैन। अनि त्यसमाथि जलवायु परिवर्तनको जोखिम त छँदैछ, कहिले बाढी, कहिले नदीमा पानी कम।
ल, अब हामीले राम्रा र नराम्रा दुवै पक्ष हेर्यौं। अब यी सबैलाई एकै ठाउँमा राखेर हेरौं र लगानीकर्ताको लागि यसको निचोड के हो त्यो बुझौं।
यो स्कोरकार्डले पुरै कथालाई एकै ठाउँमा देखाउँछ। एकातिर 50% हकप्रदको ठूलो लोभ र भविष्यमा कम्पनी बढ्ने आशा छ, तर अर्कोतिर नगदको चरम अभाव, अहिलेसम्मको ठूलो घाटा, डिभिडेन्ड दिन नसक्ने अवस्था र बाहिरी जोखिमहरू, यी सबै छन्।
यसबाट के बुझिन्छ भने अहिले सेयरको जुन भाव छ त्यो कम्पनीको राम्रो पर्फर्मेन्सले गर्दा होइन। यो त केवल हकप्रद सेयर आउँछ भन्ने हल्ला र अनुमानको भरमा चलेको देखिन्छ। त्यसैले एक लगानीकर्ताको रूपमा सोध्नुपर्ने अन्तिम र सबैभन्दा महत्त्वपूर्ण प्रश्न के हो भने, कम्पनीको अहिलेको वास्तविकतालाई बेवास्ता गरेर भविष्यको सम्भावनामाथि कतिसम्मको जोखिम लिन सकिन्छ? यो प्रश्नको जवाफ आफैले खोज्नु जरुरी छ।
ल, यही महत्त्वपूर्ण प्रश्नमा सोच्दै आजको यो विश्लेषणलाई हामी यहीँ टुङ्ग्याउँछौँ। हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद र यस्तै जानकारीमूलक विश्लेषणका लागि हाम्रो युट्युब च्यानल मेरो सेयर खातालाई सब्सक्राइब गर्न र हाम्रो एन्ड्रोइड एप इन्स्टल गर्न नभुल्नुहोला है।